पहले अच्छा था, क्या हो गया तुझे? हैं?
अगाडि कम लग रहा है।
ए जीतू, क्या हो गया तुझे? क्या हो गया तुझे?
कुछ नहीं हुआ।
ये नीचे कर जीतू।
ब्याक कैमरा ऊपर करो ना, बैक करो, बैक करो तब।
दर्शकवृन्द, हामीले फागुन 2 गते साउदीमा 9 जना अलपत्र परेको भन्दै खबर प्रसारण गर्यौं। खबर प्रसारणपछि अलपत्र परेकाहरूलाई थप सहयोग होला भन्ने ठानेका थियौं, तर अलपत्र परेकाहरूलाई क्याम्बोसले उल्टै मिडियामा बोलेको भन्दै अलपत्र परेकालाई यसरी यातना दिएका छन् कि दृश्यमा बयान गर्न सकिन्न। जहाँ देखिएको दृश्यमा क्याम्बोसले अमानवीय हिसाबले कुटपिट गरी ज्यान मार्ने धम्की समेत दिएका छन्।
ना तो ये हाँ यूट्यूब पे अपलोड कर, यूट्यूब पे चाहिए मुझे। तो ऐसे हाँ
यहाँ नहीं अपलोड हुआ ना यूट्यूब पे, यहाँ नहीं हुआ, नेपाल में हुआ यूट्यूब।
नेपाल में मतलब
नेपाल में हुआ, यहाँ नहीं हुआ।
ये किसने किया अपडेट वहां पर अपलोड?
वहाँ पर दूसरे ने किया है,
किसने?
वहाँ दूसरा नहीं।
तो खाला जिसने किया है उसको ये वीडियो भेजिए, मुझको चंदन को भेजो और तुम जो उसको भेजो यहाँ पर भी वो अपलोड कर देगा उधर, और मैं भी विष्णु को खुद भेजूंगा। चलो नहीं ऐसे रख ले, इधर उसको उठाएंगे। इन्होंने बात करी थी, तू सामने आ, बात कर, रुक जा, अभी मत कर। तेरा उसमें सब जो भी है सच बोल, कुछ अलग।
त्यो भने त यहाँ
खामा
आगे वाला के चलता कुछ।
तू तो पहले अच्छा था, क्या हो गया तुझे? हैं?
अगाडि कम लग रहा है।
ए जीतू, क्या हो गया तुझे? क्या हो गया तुझे?
कुछ नहीं हुआ।
ये नीचे कर जीतू।
ब्याक कैमरा ऊपर करो ना, बैक करो, बैक करो तब।
हाँ बोलो, तुम 33 नेपाली हो, राइट? 33 नेपाली हो ना तुम? सबको खाना मिल रहा है? सबको पानी मिल रहा है? सबको कैंप सैलरीज मिल रही है? मिल रहा है सबको कैम्प सैलरीज?
दर्शकवृन्द, यो देखिएको भिडियोमा एकजना व्यक्तिले हिन्दी भाषामा 33 नेपाली छौ होइन, सबैले खाना पाइरहेका छौँ, सबैले पानी पाइरहेका छौँ अनि सबैले क्याम्प सेलरी पाइरहेका छौँ भन्दै सोधिरहेका छन्। अनि रुन्चे स्वरमा उभिएकाहरूले पाइरहेका छौँ भन्दैछन् अनि सोध्नेले अझै जोडले बोल भन्दै हप्काइरहेका छन् र उभिएकाहरूले पाइरहेका छौँ भनिरहेका छन्। फेरि सुन्नुहोस्।
हाँ बोलो, तुम 33 नेपाली हो, राइट? 33 नेपाली हो ना तुम? सबको खाना मिल रहा है? सबको पानी मिल रहा है? सबको कैंप सैलरीज मिल रही है? मिल रहा है सबको कैम्प सैलरीज?
यो भिडियो साउदीमा अल्पत्र परेका 33 जना नेपाली युवाहरूको हो, जहाँ टोयलेटमा उभ्याएर जबरजस्ती क्याम्बोसले धम्क्याएर खाना पानी र तलब दिइरहेको छ भन्न लगाएका हुन्। 33 जना मध्ये कोही 5 महिना अघि त कोही 2 महिना अघि, कोही चाहिँ 1 महिना अघि मात्र साउदी पुगेका हुन्। 2 लाख तिरेर गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिजबाट साउदी पुगेका उनीहरूलाई अहिले बन्धक बनाएर राखिएको छ। उनीहरूलाई न कुनै काम दिइएको छ न त खाना बस्न नै। केही दिन अघि हामीले कार्यक्रम निगरानीमा साउदीमा 9 युवा अल्पत्र भनेर खबर प्रसारण गरेका थियौँ, जहाँ खाना र बस्न नदिएको भन्दै हामीले खबर प्रसारण गरेका थियौँ। खबर प्रसारणपछि क्याम्बोसले 9 जना सहित थप अन्य युवाहरूलाई धम्क्याएर भिडियो बनाएका हुन्।
मिल रहा है सबको कैंप सैलरीज? 200-200 रियाल दिसंबर के, जनवरी के। हाँ तुम्हारे लिए वो भी एटीएम से इसलिए नहीं निकली क्योंकि तुम्हारा एटीएम जो है रीएक्टिवेट नहीं हुआ है, तो उसके लिए हमने बैंक में एक शीट भेजा है, वो तुम्हारा कल या परसों एटीएम एक्टिवेट कर देंगे। बाकी सबको खाना पानी पैसा सब मिल रहा है ना? सब मिल रहा है ना? जोर से बोलो। हाँ श्योर? चलो।
9 जनाको खबर प्रसारणपछि अहिले उनीहरूको मोबाइल समेत खोसेर क्याम्बोसले धम्क्याएका छन्, जहाँ हामीसँग कतिखेर मरिने हो थाहा नभएको भन्दै अडियो रेकर्ड गरेर पठाएका छन्,
अहिले भनेको त्यो भिडियो सिडियो चाहिँ हालिदिनु परेन। हामी जति 9 जनाको जति हुनु भइसकेको छ, हामी अब यसै नराम्रो उसै नराम्रो भइसकेका छौँ। अब यसै मार कि मरेला कि केही न केही होला, अब कि नेपाल आइएला, त्यो अब छैन। अरूको चाहिँ नगर्नु, फेरि नम्बर कसले दियो के गरे भन्ला, तिनीहरूको आयो भने पनि मलाई थाहा भएन भनिदिनु, फोन सोन गऱ्यो भने पनि खोइ म त चिन्दिनँ भन्नु।
जहाँ भिडियो खिच्न दिइएको छैन। र नेपालमा रहेका आफन्तलाई भनिरहेका छन् मिडियामा नजानु, हामीलाई गाह्रो छ सम्म भनेका छन्, जहाँ उनीहरूलाई क्याम्बोसले थप यातना दिएको पाइएको छ। अहिले 33 जना नेपालीलाई एउटै कोठामा कोचेर राखेका छन्। कम्पनीको क्याम्बोसले यतिसम्म धम्क्याए कि यी ग्रुपमा देखेका सबैजना युवा अल्पत्र परेको भन्दै केही समय अघि हामीले उद्धारको पहल गरिदिन भन्दै सम्पर्कमा आएपछि हामीले खबर प्रसारण गरेका थियौँ र ग्रुपमा भनिरहेका छन्, हामी 2 महिनादेखि अलपत्र रहेको र खान र पिउन पानी समेत पाएका छैनौँ, तत्काल उद्धार गरिदिन हारगुहार गरिरहेका छन्।
अहिलेसम्म हाम्रो न कामको ठेगान छ न केही छ, खाना भने जतिसुकै भए पनि हामीलाई त्यसमा चित्त परेको तर हामी पैसा कमाउन आएको। अहिलेसम्म हामीलाई न पैसा छ न के छ न खाना छ। अलिकति केही कुरो थाहा पायो भने क्याम्पसले हामीलाई कुट्ने पिट्ने गर्छ र हामी अलि डर तरासमा छौँ। जसरी हुन्छ हाम्रो नेपालमा उद्धार गरिदिनु पऱ्यो। अहिलेसम्म हाम्रो एका मान्छे छैन, 5-6 महिनाको अगाडिदेखिको मान्छेहरू।
अहिले हेर्नुहोस्, कम्पनीका क्याम्बोसले यी पीडित युवालाई नै धम्क्याएर खाना बस्न दिइएको छ भन्न लगाएर भिडियो समेत बनाएको पाइएको छ। पहिले हामीसँगको कुराकानीमा
2 महिनादेखि हामीलाई यहाँ ल्याएर त्यत्तिकै बसिरहेको छ, खानापिना भने त्यस्तै हो, हामीलाई कामको अहिलेसम्म केही टुङ्गो टाङ्गो छैन र यस्तो अलपत्रमा छौँ हामी। अब कमाउनु भनेर आएको, दुई चार पैसा कमाउँ भनेर साहुको ऋण गरेर आएको, अहिलेसम्म ब्याज पाकेर बसेको छ, साहु घरमा आएर कराएको छन् र अहिलेसम्म हाम्रो न कामको ठेगान छ न केही छ। खाना भने जतिसुकै भए पनि हामीलाई त्यसमा चित्त परेको तर हामी पैसा कमाउन आएको। अहिलेसम्म हामीलाई न पैसा छ न के छ न खाना छ। अलिकति केही कुरो थाहा पायो भने क्याम्पसले हामीलाई कुट्ने पिट्ने गर्छ र हामी अलि डर तरासमा छौँ। जसरी हुन्छ हाम्रो नेपालमा उद्धार गरिदिनु पऱ्यो। अहिलेसम्म हाम्रो एका मान्छे छैन, 5-6 महिनाको अगाडिदेखिको मान्छेहरू।
अहिले क्याम्बोसले धम्क्याएर बनाएको भिडियोमा
हाम्रो अब कम्पनीले खाना पानी बस्नको लागि चाहिँ राम्रै गरिरहेको छ, सेलरी पनि आउँछ अब भन्ने कुरो भइरहेको छ। सेलरीको पनि अब हामीलाई एटिएमहरू चाहिँ दिएको छ। अब काम पनि अब 1-2 दिनमा हुन्छ भने चाहिँ इन्टरभ्यू सुरु भइरहेको छ आजदेखिबाट। अब त्यसमा सेलरीको पनि कुरो चाहिँ अब आउने भन्ने कुरो अब कम्पनीले गरेको छ भन्नुहुन्छ यहाँबाट पनि सेलरी पनि दिन्छ, अब काम पनि दिन्छु भनिरहेको छ। इन्टरभ्यू चाहिँ अब आजदेखि 2-4 जनाको भइरहेको छ, इन्टरभ्यू पनि हुन्छ भन्ने कुरो भइरहेछ। खाना बस्न हामीलाई त्यही कामको अलिकति आवश्यक काम पनि हुन्छ भनिरहेछ। अब होला काम पनि अब त्यही आशा लागिरहेछ, अब के हुन्छ भन्ने कुरो अब काममै अब थाहा होला, अब काम कहिलेबाट हुन्छ पनि अब एक दिन अझै लाग्छ भन्छ। खाना कुरो बस्नको चाहिँ हामीलाई कुनै टेन्सनै छैन भन्ने कुरो चाहिँ हाम्रो सबैजनाको खाना बस्नलाई चाहिँ छ, एउटा काम मात्रै हामीले नपाएको हो।
अहिले यी युवालाई धम्क्याएर खाना बस्न र पानीको राम्रो व्यवस्था छ भन्न लगाइएको छ। बाध्य भएरै यी युवाले ज्यान जोगाउनैका लागि झुटो बोल्नु परेको छ। यसरी जबरजस्ती झुटो बोल्न लगाएका युवाहरूबाटै सहजै अनुमान गर्न सक्छौँ 33 नेपालीलाई कति यातना दिइएको होला। अहिले 33 जनालाई बन्धक बनाएर राखिएको छ। यता नेपालमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिजले काम लगाइदिने आश्वासन दिए पनि उनीहरूलाई बन्द कोठामा राखिएको छ र क्याम्बोसले कतिखेर कोर्रा हान्ने हो भन्ने त्रासमा झुट बोल्नुपर्ने बाध्यतामा छ उनीहरू। क्याम्बोसले मिडियामा भिडियो बनाएर पठाएको भन्दै 33 जना युवाहरूलाई यातना दिइरहेका छन्, जहाँ धम्क्याएर मोबाइल समेत चलाउन नदिएको पीडित युवाहरूले बताएका छन्। त्यसो त अस्मिता मेन पावरले साउदी पठाएका अन्य 50 जना समेत अलपत्र परेका छन्। अस्मिता ओभरसिजबाट जानेहरू नै किन अलपत्र पर्छन् त? मेनपावरको बदमासीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अस्मिता इन्टरनेसनल ओभरसिजका सञ्चालक हुन् विष्णु प्रसाद कडेरिया। यिनै कडेरियाले पठाएका युवाहरू हुन् अहिले साउदीमा अलपत्र परेकाहरू, जसलाई बन्धक बनाएर राखिएको छ। अस्मिता इन्टरनेसनल ओभरसिज तिनै मेनपावर हुन् जो पटक पटक विवादमा आइरहने ओभरसिज हो। साउदी अरबका लागि पत्रिकामै आकर्षक विज्ञापन गरेर सोझा साझालाई ठग्ने मेनपावर हुन् अस्मिता इन्टरनेसनल ओभरसिज।
यो हो गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज र यसका सञ्चालक हुन् विष्णु प्रसाद कडरिया। यिनै कडरियाले पठाएका युवाहरू हुन् अहिले साउदीमा अलपत्र परेकाहरू, जसलाई बन्धक बनाएर राखिएको छ। अस्मिता इन्टरनेसनल ओभरसिज तिनै मेन पावर हुन् जो पटक पटक विवादमा आइरहने ओभरसिज हो। साउदी अरबका लागि पत्रिकामै आकर्षक विज्ञापन गरेर सोझा साझालाई ठग्ने मेन पावर हो। अस्मिता इन्टरनेसनल जो साउदीको 4 स्टारदेखि सुपरमार्केटको डिमान्ड देखाएर नेपाली सोझा युवालाई फसाइरहेका छन्, जहाँ साउदीमा 1400देखि 2000 सम्मको आकर्षक तलब लोभ देखाएर युवाहरूलाई ठग्दै आएका छन्। यतिसम्म कि वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको नाटक समेत गर्छन्। साउदी जाने युवाहरूसँग 1,50,000देखि 2 लाखसम्म लिएर जम्मा 10,000को रसिद थमाउँछन्। साउदीका लागि फ्री भिसा र फ्री टिकट अन्तर्गतको 10,000 मात्र देखाएर मेन पावरले खुलेआम ठग्दै आएका छन्, जसले 33 जना अलपत्र परेका युवाहरूलाई समेत 1000देखि 1400 साउदी रियलको प्रलोभन देखाएर अलपत्र पारेका हुन्। अझै 2 महिना अघि साउदी पुर्याएका सिन्धुपाल्चोक र बाराका 9 युवालाई त हुँदै नभएको कम्पनीको नाममा श्रम स्वीकृति निकालेर पठाएका हुन्। हामीले अलपत्र नेपाली कामदारको विषयमा मेनपावरका सञ्चालक विष्णुप्रसाद कडरियालाई पनि सम्पर्क गर्यौं, तर उनी भने कोही पनि अलपत्र नपरेको भन्दै काममा लगाउने तयारी गरिएको बताउँछन्।
होइन, त्यही त सर, बिचल्ली भनेर पुरै त्यस्तो बिचल्ली त्यस्तो चाहिँ छैन केटाहरूको। हेर्नु होइन, रुख बाटो मान्छेको
कस्तो हुनुपर्ने त सर? त्योभन्दा बिचल्ली के हुन्छ भने 2 महिनादेखि तपाईँले काम लाउनु भएको छैन, बन्द भएको कम्पनीमा पठाएको छ भनेको छ, अनि त्योभन्दा बिचल्ली के हुन्छ?
होइन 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 होइन, बन्द भएको चाहिँ हुँदै होइन सर। अहिले चाहिँ त्यहाँका कम्पनीहरू प्रायः जसो कोरोना कारणले गर्दा अलिकति स्लो भएर क्याम्पमा चाहिँ थुप्रै कम्पनीहरू, अब हजुरहरूको त यही पेसा भएको भएर अरू अरूतिर पनि भोलि फोन आउँछ। त्यहाँ टन्नै टन्नै कम्प्लेन चाहिँ अहिले टन्नै छ साउदीमा चाहिँ, उग्र रूपमै छ। धेरै नै कम्पनीमा चाहिँ काम धेरै सप्लायर गर्न नसकेर मान्छेहरू त्यत्तिकै थन्केर चाहिँ बसेका छन् सर। अरू चाहिँ त्यस्तो लास्टै बिचल्ली भएर कामदाम नभएको, कम्पनी नभएको, हर कुरा नभएको भन्ने कुरो चाहिँ होइन। अहिले हाम्रो मान्छेलाई टाइममा उनीहरूले काम दिन नसकेको मात्रै परिस्थिति छ। अब त्यही भएर हामीले केटाहरूलाई पनि अनुरोध गरिरहेको छौँ, केही समय पर्खिनु पऱ्यो, यो गर्नु पऱ्यो भनेर। नमस्ते।
त्यो त हो, तर अब खाना एक रोटी खाना पनि दिइरहेको छैन भन्ने कुरा आएको छ होइन? अनि पनि सरकारी खाना मात्र दिइरहेको छ अरे, पानी खाने पानी पनि पानीसम्म नभएर अरूसँग पैसा मागेर पैसा लिइरहेको छ अरे होइन?
त्यही त सुन्नु न, अहिले मैले हिजो सुन्नु न सर,
अब योभन्दा बिचल्ली कस्तो हुनुपर्ने? तपाईँले रोडमा गएर सुत्नुपर्ने कि मर्नुपर्ने हो भन्नु त?
त्यही त सुन्नु न सर, हिजो मैले यही कुरा फेरि हिजो एउटा साथीभाइले यही कुरा उहाँ गार्जेनहरू आउनु भएको थियो, अनि मैले चाहिँ स्पेसल फेरि कम्पनीलाई त्यही कुराहरू सबै राखेर उहाँहरूको भिडियो बनाएर केटाहरूको यो गुनासो छ भनेर हिजो पठाउँदाखेरि फेरि एउटा हिजो मलाई भिडियो बनाएर पठायो, हेर्नुहोस् है। अनि मलाई भिडियो सिडियो पठाउनु पर्दैन, मान्छेलाई सेलेरी they काम दे, मलाई अरू कुरा केही पनि चाहिएन भनेर मैले भनेको छु। पुरै बिचल्ली भएर रोडमा बाटोमा त्यस्तो चाहिँ होइन, खान बस्न एभ्रिथिङ सबै सुविधा छ। र केटा डेली डेली 2जना 4जना 8जना निस्किरहेछन्, निस्किन चाहिँ के ड्युटीमा।
यी मेनपावरका सञ्चालकको कुरा सुन्दा लाग्छ साउदीमा कसैले पनि दुःख पाएका छैनन्। यी सञ्चालक विष्णु कडरिया त्यही व्यक्ति हो जो पत्रिकामा आकर्षक विज्ञापन गर्ने र साउदीमा रहेका मानव तस्करीसँग मिलेर नेपाली सोझा युवाहरूलाई फसाउने काम गर्छन्। यही मेनपावरबाट गएका 33 जना मात्रै होइन, साउदीको जिहादमै अन्य 50 जना समेत अलपत्र परेको भन्दै हामीसँग सम्पर्कमा आएका हुन्। यसरी हेर्दा विष्णु कडरियाले मानव तस्करसँग मिलेर सप्लाई कम्पनीमा नेपाली युवाहरूलाई पठाइरहेका छन्। हामीसँग नै सम्पर्कमा आएका झन्डै 100 नेपाली युवाहरू यही मेनपावरका सञ्चालक विष्णु कडरियाको कारण मर्नु न बाँच्नु परेका छन्। एक होइन, दुई होइन, सयौं नेपालीलाई वैदेशिक रोजगारीका नाममा ठगी गरिरहेका छन्।
विष्णु कडरियाले मानव तस्करीसँग मिलेर सप्लाई कम्पनीमा नेपाली युवाहरूलाई पठाइरहेका छन्। हामीसँगकै सम्पर्कमा आएका झन्डै 100 नेपाली युवाहरू यही मेनपावरका सञ्चालक विष्णु कडरियाका कारण मर्नु न बाँच्नुमा परेको छ। एक होइन, दुई होइन, सयौं नेपालीलाई वैदेशिक रोजगारीका नाममा ठगिरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। वैदेशिक रोजगारका समस्या तत्काल समाधान गर्ने भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सिंहदरबारमा आफ्नै मन्त्रालयमा 2 हप्ता अघि मात्र कल सेन्टरको उद्घाटन गरे। सेवाग्राहीको गुनासो सुनवाई गर्ने भन्दै शुभारम्भ गरेको कल सेन्टर भने केवल आफ्नै मन्त्रीकै विज्ञापनका लागि मात्र सुरु गरेको जस्तो देखिएको छ।
वैदेशिक रोजगारीको समस्या तत्काल सम्बोधन गर्ने भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसनले सिंहदरबारमा आफ्नै मन्त्रालयमा 2 हप्ता अघि कल सेन्टरको उद्घाटन गरे। सेवाग्राहीको गुनासो सुनवाई गर्ने भन्दै शुभारम्भ गरेको कल सेन्टर भने केवल आफ्नै मन्त्रीको विज्ञापन गर्नका लागि मात्रै सुरु गरे जस्तो देखिएको छ। सेवाग्राहीको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 सँगै 16600150005 निशुल्क टेलिफोनको व्यवस्था पनि गरिएको छ र भाइबर र इमेलमा समेत आफ्नो समस्या र गुनासो राख्न सकिन्छ भनिएको छ। तर श्रम मन्त्री श्रेष्ठले सुरु गरेको कल सेन्टर केवल देखाउनकै लागि मात्रै शुभारम्भ गरे जस्तो मात्रै देखिन्छ। हामीले पनि साउदीमा अलपत्र परेका युवाहरूको विषयलाई लिएर कल सेन्टरमा सम्पर्क गर्यौं। सुरुमा त फोन नै उठेन, फेरि दोस्रो प्रयासपछि बल्ल बल्ल फोन उठ्यो। तर कर्मचारी कस्ता जसलाई कुनै वैदेशिक रोजगारी सम्मको जानकारी समेत छैन र आफ्नो हाकिम को हो त्यतिसम्म पनि थाहा छैन।
कल सेन्टरको चाहिँ यो अहिले चाहिँ कल सेन्टरलाई हेर्ने चाहिँ को हाम्रो विष्णु सर हो, विष्णु लामिछाने।
हजुर, उहाँ पनि हजुर सोर्सको हो सर।
त्यही त उहाँसँग कुरा गर्न सकिन्न?
उहाँको हजुर पर्सनल नम्बर हामीसँग छैन सर।
त्यो फरवर्ड गरिदिनु नि त तपाईँले त्यहाँ।
हजुर यस्तो हो सर, हजुरकोबाट आउने भनेको चाहिँ सिस्टममा कल आउने हो होइन सर, हामीले फरवर्ड गर्नु मिल्दैन सर।
अब कोसँग कुरा गर्ने त? अब तपाईँ पनि अब त्यहाँको अब कल सेन्टरमा बस्नु भएको छ, कर्मचारी हुनुहुन्छ होला, अलिकति जिम्मेवार व्यक्ति चाहियो क्या। जस्तै अब विष्णु सर उपसचिव हुनुहुन्छ, उहाँले गुनासो सुन्ने अधिकारी भन्नुभएको छ होइन, उहाँलाई नसुनेपछि उहाँलाई नभनेपछि कसरी हुन्छ त? मन्त्रीजीले फोन उठाउनुहुन्न अनि कसरी हुन्छ त?
हुन्छ सर, त्यो यो सम्बन्धी हामी बुझेर हजुरलाई कल ब्याक गर्छौँ नि सर। यसरी हजुरको शुभ नाम जानकारी गराइदिनु।
कल सेन्टरमा 6 जना कर्मचारी छन्। टेलिफोनमा हामीले हाकिमको नाम कल ब्याक गरेर दिन भनियो तर दिएन। हामीले आफ्नो परिचय सहित गुनासो र समस्या पनि राख्यौँ तर कल सेन्टरबाट फोन आएन, जहाँ सेवाग्राहीको गुनासोलाई टिप्ने मात्रै काम मात्रै गरिँदो रहेछ। हामीले कल सेन्टर सम्पर्क गर्नुको कारण सर्वसाधारणलाई कसरी सेवा दिइएको छ भनेर पनि हो। त्यसो त हामीले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई मोबाइलमा सम्पर्क गर्यौं तर मन्त्री श्रेष्ठको फोन उठेन। यो कल सेन्टर पहिला नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा थियो। प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै मन्त्री श्रेष्ठले आफ्नै मन्त्रालयमा सारेका थिए। त्यसो त कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन हुनु पनि मन्त्री श्रेष्ठले प्रतिबद्धता आरम्भकै बेला जनाएका थिए। होटल होटलसम्म छापा हानेको नाटक गर्ने श्रम मन्त्री आफ्नै फोन उठाउँदैनन् नै। उनैले शुभारम्भ गरेको कल सेन्टरले समेत झारो टार्ने काम मात्रै गरिरहेको छ। अझै वैदेशिक रोजगारीलाई मर्यादित बनाउने भन्दै दुबई जाने हल्ला चलाएका मन्त्री श्रेष्ठले आफ्नै काम भन्दा पनि चर्चाकै लागि स्टन्ट गरे जस्तो देखिएको छ।
हो, एउटा सामान्य मेनपावरकै कारण आज सँयौ युवालाई यातना दिइएको छ र उनीहरू भनिरहेका छन्, गुहारिरहेका छन् उद्धारको लागि, तर उद्धार हुन सकेको छैन। अहिले मिडियामा गएको भन्दै अल्पत्र 33 जनालाई धम्क्याइएको छ र यातना दिइरहेको छ। भोलि अल्पत्र परेकाहरूको ज्यान तलमाथि भए मेन पावर कम्पनी र नेपाल सरकार जिम्मेवार हुनुपर्छ। हामी त यति भन्छौँ, तत्काल उद्धार गरौँ। हामी श्रम मन्त्रीको भनाइसहित फेरि आउने नै छौँ। हवस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ।